नमस्कार सर।
पुनः नमस्कार।
आराम हुनुहुन्छ?
हजुर हजुर, आरामै छु हजुर।
आज हामी मानिसको चेतना बारेमा केही छलफल गरौँ सर।
हस् हस्।
भित्रबाट बुझ्नेहरूको लागि यो गहन विषय हो।
हजुर हजुर।
चेतना बारेमा बुझ्नलाई धेरै लाभ हुन्छन्। अनि मानव चेतनाको विकास भनेको के हो? हजुरको भाषामा मानव चेतनाको विकास भनेको के हो? हजुरले एकचोटि भने हुन्छ।
हजुर
मानवीय विकास कसरी हुन्छ?
हजुर।
हजुरले पेरिफेरीमा प्रश्न पारिदिनु पर्छ।
हस् हस्। यो हामीले जे जति अध्यात्मको साधना गर्छौँ नि, एउटा दुई चारवटा मुख्य मुख्य साधना भनौँ, जस्तै योग। योगमा पनि विभिन्न थरीका योग छन्, कर्मयोग, तन्त्रयोग, हठयोग, भक्ति योग, ज्ञान योग, राजयोग, ध्यान योग, कुण्डलिनी योग, क्रिया योग, मन्त्र योग, लय योग, धेरै धेरै किसिमका योगहरू छन्। त्यसै गरिकन पतञ्जलीको अष्टाङ्ग योग छ, गोरखनाथको षडाङ्ग योग छ, धेरै धेरै किसिमका योगहरू छन्। सबै योगको साधना भनेकै मानवीय चेतनाको विकासको लागि गरिएको साधना हो। त्यस्तै गरिकन जति तन्त्रका साधनाहरू छन् त्यो पनि मानवीय चेतनाकै विकासको लागि गरिएको हो। जुन हामी ध्यान गर्छौँ त्यो पनि मानवीय चेतनाकै विकासको लागि गरिएको हो। जुन मन्त्र जप गर्छौँ त्यो पनि हामीले मानवीय चेतनाकै विकासको लागि गरिएको हो। र अध्यात्मको अलि गहिरो रहस्य थाहा छैन, होइन? अनि उहाँहरूलाई के चाहिँ भ्रम हुन सक्छ भने, ओके यो मैले मन्त्र जप गरेको फलानु देवी देवताको लागि, होइन, यो प्राणायाम गरेको फलानु कामको लागि, ध्यान गरेको चाहिँ ध्यानको लागि अथवा के को लागि हो, के को लागि हो, एक्सेट्रा एक्सेट्रा। तर यी सबै साधनाको केन्द्रमा के छ भन्दाखेरि मानवीय चेतनाको विकास। कर्मयोगले पनि मानवीय चेतनाको विकास, तन्त्रयोगले पनि मानवीय चेतनाको विकास, हठयोगले पनि मानवीय चेतनाको विकास, भक्ति योगले पनि मानवीय चेतनाको विकास, ज्ञान योगले पनि मानवीय चेतनाको विकास, होइन, राजयोगले पनि मानवीय चेतनाको विकास, ध्यान योगले पनि मानवीय चेतनाको विकास, कुण्डलिनी योग, क्रिया योग, मन्त्र योग सबैले मानवीय चेतनाको विकास, तन्त्रका जति साधनाहरू छन् त्यो सबैले मानवीय चेतनाको विकास, मन्त्रको साधना पनि मानवीय चेतनाको विकास। अल्टिमेट गोल चाहिँ सबै साधनाहरूको अथवा हामी जुन ध्यान गर्छौँ अघि नै मैले भने त्यो पनि मानवीय चेतनाको विकासको लागि हो। अब भ्रम चाहिँ कहाँ गएर हुन्छ भन्दाखेरि जो साथीहरू आध्यात्मिक साधनाको अथवा आध्यात्मिक यात्राको भर्खर सुरुवात गर्दै हुनुहुन्छ उहाँहरूलाई के चाहिँ भ्रम हुनसक्छ भन्दाखेरि जब साधना सकिन्छ, सिद्धावस्थामा पुगिन्छ, सम्बोधि प्राप्त हुन्छ, इन्लाइटनमेन्ट प्राप्त हुन्छ, अनि हाम्रो मनमा भएको जुन एउटा धारणा छ नि कि भनौँ न फलाना देवी देवता यस्ता छन् भनेर, अब कतिको चाहिँ शिवबारे धारणा छ, कसैको शिव विष्णुबारे धारणा छ, कसैको चाहिँ गणेशबारे धारणा छ, भनेपछि त्यो अवस्थामा उच्चतम अवस्थामा त्यस्तो खालका देवी देवतासँग हाम्रो भेट हुन्छ, त्यो हुँदैन, कहिले पनि हुँदैन। ती चाहिँ के हुन् भन्दाखेरि प्रतीकात्मक कुराहरू हुन्। हामीले एउटा हिमालयन विजडममा एउटा कोर्स चाहिँ पढाउने गरेका छौँ, एन्जल थेरापी भनेर। अनि त्यसमा हामीले के सिकाउँछौँ भन्दाखेरि एन्जल्स भने के हो, कहाँ छन्, होइन, यो देवी देवता जसलाई हामी भन्छौँ यिनीहरू भने के हुन्, कहाँ छन्, के साँच्चीकै छन् कि छैनन् कि के हो, होइन। तर यो साधनाको उच्चतम अवस्थामा गएर कुनै देवी देवतासँग चाहिँ भेटघाट अथवा मिलन हुने होइन कि मानवीय चेतनाको उच्चतम स्तरमा विकास नै हुने हो। त्यस कारणले हामीले जानै नजानिकन हामीले यति साधना जुन मैले केही भने यदि हामीले गरिरहेछौँ भने कता न कता हाम्रो लुकेको अभिप्राय के हो भन्दाखेरि हाम्रो चेतनाको विकास होस्, होइन। र जसलाई परमात्मा भन्ने गरिन्छ, होइन, अथवा कसैलाई परमात्मा विश्वास लाग्दैन भने भनौँ न जुन अन्तिम सत्य हो, होइन, ज्ञानी पुरुषहरूका अनुसार, जान्नेहरूवालाहरूका अनुसार त्यो पनि अन्तिम सत्य पनि चेतना नै हो। त्यहाँ कुनै हाम्रो धारणा अनुसारको देवी देवता चाहिँ त्यहाँ छैनन्। अथवा देवी देवता जसलाई हामी भन्छौँ त्यो पनि त्यो अन्तिम सत्यभन्दा तल्ला श्रेणीका कुरा हुन्, होइन। त्यसकारण सर्टमा तपाईँको प्रश्नको जवाफ के हो भन्दाखेरि हाम्रा सबै क्रियाकलाप, होइन, चाहिँ मानवीय चेतनाको उच्चतम विकासको लागि, हाम्रो कन्सियसनेसको चाहिँ सुप्रिम लेभलसम्म लानको लागि नै हो। र यो त भयो साधनाको कुरा। साधना बाहेक पनि हामीले दैनिक जीवनमा कतिपय कृत्यहरू गरिरहेछौँ, त्यसमा कता न कता हाम्रो मानवीय चेतनाकै विकासको चाहिँ अभिप्राय अथवा भित्रको एउटा प्यास लुकेको छ, तर त्यो हामीलाई प्रस्ट्याइदिने, होइन, चाहिँ कोही छैन। त्यस कारण हामी कता न कता रुमलिरहेका छौँ, भुलिरहेका छौँ होइन, कता कता अल्मलाइरहेका छौँ होइन। तर चाहिँ कोरमा भन्ने हो भने, सेन्ट्रल कुरा भन्ने हो भने मानवीय चेतनाकै विकास हो यी सबै गतिविधिको केन्द्रमा।